नमस्ते, म विकास श्रेष्ठ। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म तपाईँलाई नेपालमा पाइने या भनौँ मेरो पसलमा पनि पाइने सस्तो तर राम्रो क्वालिटीको ब्लुटुथ हेडफोन, स्पिकर र इयरफोनको इन्फर्मेसन, टिप्स अनि अनबक्सिङ गरेर देखाउन जाँदैछु। मेरो भिडियो मन परेमा सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। So let's start the video with the earphone. मेरो पसलमा पाइने तपाईँलाई 100देखि 500 रुपियाँ दाममा पर्ने सस्तो तर राम्रो क्वालिटीको इयरफोनहरू देखाउन जाँदैछु। यो चाहिँ तपाईँको मेरो पसलमा 200देखि 300सम्म पाइन्छ। यो इयरफोन चाहिँ तपाईँको 400देखि 500सम्म पाइन्छ। यो ब्लुटुथ इयरफोन चाहिँ तपाईँको 800सम्म पाइन्छ, यसमा डिस्काउन्ट पनि हुन्छ। यो वायरलेस इयरफोन चाहिँ तपाईँको 1000देखि 1200सम्म पाइन्छ अनि यसमा मेमोरी कार्ड हालेर पनि बजाउन सकिन्छ। सो तपाईँलाई म आज यो इयरफोनको बारेमा केही टिप्सहरू दिन जाँदैछु, जुन कुरा तपाईँले बुझ्नुभयो भने तपाईँलाई इयरफोन किन्नलाई सजिलो हुन्छ। जस्तै तपाईँको यो इयरफोन चाहिँ तपाईँको लगभग 300देखि 400सम्म पाइन्छ र सेमदेखि नै यो अर्को इयरफोन चाहिँ तपाईँले 100 रुपियाँसम्म पाउन सक्नुहुन्छ। यो चाहिँ अब यसमा डिफ्रेन्स के छ त? यो इयरफोनमा हेर्नुभयो भने तपाईँले यसको वरिपरि केही पनि लेखेको देख्नुहुन्न ज्याकको माथि, र तपाईँले सस्तोमा हेर्नुभयो भने तपाईँले यहाँ made in China, made in Korea त्यस्तो केही देख्नुहुन्छ। यो चाहिँ तपाईँको फर्स्ट डिफ्रेन्स हो। र अर्को डिफ्रेन्समा चाहिँ तपाईँको सस्तोको इयरफोनको यो तार यसरी तान्नु भएमा तपाईँलाई भित्रको सामानहरू पनि हल्लिएको फिल हुन्छ, तर राम्रो क्वालिटीको या ओरिजिनल भनौँ यसमा चाहिँ तपाईँले तान्नुभयो भने तपाईँलाई यो तार मात्र हल्लिएको फिल हुन्छ। यो दुईटा कुराले चाहिँ मेन तपाईँको इयरफोन कुन चाहिँ ओरिजिनल, कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो भनेर थाहा हुन्छ। अनि तपाईँले यो साउन्ड आफै सुनेर पनि चेक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको ब्लुटुथ स्पिकर हो। तपाईँले यो मार्केटमा 1000देखि 1200सम्म पाउन सक्नुहुन्छ। तपाईँको यो सस्तो तर राम्रो क्वालिटीको स्पिकर हो। तपाईँले यसमा चाहिँ memory card, pen drive use गरेर पनि बजाउन सक्नुहुन्छ। तपाईँको यसको ब्याट्री ब्याकअप चाहिँ 4 घन्टादेखि 5 घन्टासम्मको हुन्छ। नेक्स्टमा छ तपाईँको अर्को ब्लुटुथ स्पिकर, जुन चाहिँ कस्टमरहरूले अलिक धेरै रुचाउनुहुन्छ। यसको म अनबक्सिङ गरेर देखाउन जाँदैछु। तपाईँले यो स्पिकर चाहिँ दुईटा टाइप्समा भेटाउन सकिन्छ। एउटा चाहिँ तपाईँको अलिकति योभन्दा अलिकति लो क्वालिटीमा हुन्छ अनि तपाईँको अलिक प्राइसमा पनि डिफ्रेन्स हुन्छ। त्यो चाहिँ तपाईँले 1000देखि 1200सम्म पाउन सक्नुहुन्छ। अब म एकचोटि अन गरेर देखाउँछु तपाईँलाई।
Bluetooth.
यसमा चाहिँ तपाईँले मेमोरी कार्ड अनि पेन ड्राइभ पनि हाल्न सक्नुहुन्छ। चार्ज चाहिँ यहाँबाट हुन्छ। यो ब्लुटुथ स्पिकर चाहिँ तपाईँले 2000देखि 2100सम्म पाउन सक्नुहुन्छ। यसमा तपाईँको एउटा डाटा केबल अनि तपाईँले यसले चाहिँ तपाईँले बोक्नु पनि सक्नुहुन्छ यसमा जोडेर। यो ब्लुटुथ स्पिकर चाहिँ तपाईँको 1400देखि 1500सम्म पाइन्छ। यसमा पनि तपाईँको दुईटा केबल फ्रीमा हुन्छ। यो ब्लुटुथ स्पिकर चाहिँ तपाईँले 1500देखि 1700सम्म पाउन सक्नुहुन्छ। यसमा दुईटा केबल आउँछ तपाईँलाई, एउटाले चार्ज हुन्छ, एउटा चाहिँ मोबाइलबाट पनि तपाईँले बजाउन सक्नुहुन्छ।